के गर्ने, आधा घन्टा बसिसक्यो,
हाजिर गर्न जाने,
गर्नै पर्छ। नारा लगाउन पाइएन हजुर।
नारा लाउन पाइएन।
मलाई नै थाहा छैन त्यो। अहिले तपाईँहरूसँग बोल्ने मेरो केही विषय छैन, पछि कुरा गरौँला, पछि कुरा।
म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सांसद। हाजिर त एउटै हुन्छ, तर अब
प्रधानमन्त्री अध्यादेश फिर्ता लिने कुरा आएछ हो।
चाहिँ उद्देश्यका तहत अब कोही बस्नै खोज्दैन। अब लोकतान्त्रिक व्यवस्थामा बस्न नखोज्नेलाई हामीले चाहिँ सहजता प्रदान गरिनु पर्दछ भन्ने हाम्रो उद्देश्य थियो। त्यो अनुसार चाहिँ अध्यादेश आयो। त्यो चाहिँ अब दर्ता भइसकेको अवस्था हो। त्यो अध्यादेश अब फिर्ता हुनुपर्छ भन्ने चाहिँ
भनेको अब त्यसको आवश्यकता सकियो।
आवश्यकता सकिसकेको।
जसपा नै फुट्न लाग्यो। अब
होइन, जसपा फुट्ने चाहिँ
दबाब त तपाईँहरूले नै दिनुभएको थियो निष्क्रिय गर्नको लागि।
होइन, हामीले त चाहिँ किन यो फुट्नैका लागि होइन, यो अध्यादेशले चाहिँ दलीय विकृतिहरू बढ्छ। अहिले चाहिँ अब जुन उद्देश्यका तहत लागेका थियौँ त्यो चाहिँ भयो, किनकि यो एउटा राजनीतिक द्वन्द्व थियो, अदालतको एउटा भर्डिक्ट थियो। हामीले सहजता स्वरूप चाहिँ यो सरकार चल्न दिनुपर्छ, भोटिङ राइट्स हुनुपर्छ भन्ने त्यसमा पनि अवरोध गर्दै थिए। लोकतान्त्रिक मूल्य मान्यता र संविधान र कानुनलाई मिचेर चाहिँ विघटन गरियो। अनि त्यो विघटन गर्नु हुँदैन भने त्यही पक्षका सांसदहरूको भर्डिक्टलाई पनि निषेध गरियो। त्यो निषेध गरिँदा उहाँहरूलाई चाहिँ सहजता प्रदान गरेर चाहिँ लोकतन्त्र जोगाउनका लागि यो संहिता, गणतन्त्र र विभिन्न बलिदानबाट प्राप्त उपलब्धिहरूलाई संरक्षित गर्नका लागि केही निर्मम कदम पनि उठाउनु परेको अवस्था थियो। त्यो उठाइयो र चाहिँ त्यो सहजता स्वरूप चाहिँ हाम्रो पनि चोटियो उहाँहरूलाई सहजता प्रदान गर्दा। हामीले त्यो अध्यादेश नआउँदा त यत्रो चाहिँ हाम्रो लडाइँ सङ्घर्ष भयो, त्यो जान्थेन। अब हाम्रैसँग बस्न नखोज्नेलाई त हामीले अवसर दियौँ नि, दिइसक्यौँ नि। आखिर महान ठाकुर त जान सक्थेन नि। निर्वाचन आयोगले त हामीलाई आधिकारिकता प्रदान गरिसकेपछि उहाँहरूलाई हामीले बाकायदा केन्द्रीय समितिबाट कार्यकारिणीबाट हटाएर जिरो बनाइसकेका थियौँ नि। एकलौटी हाम्रै केन्द्रीय समिति थियो, कार्यकारिणी थियो, तैपनि उहाँहरू अब बस्ने नै होइन भने लोकतान्त्रिक मूल्य मान्यता अनुसार उहाँहरूले अब बस्नै हुन्न भन्ने चाहिँ कानुनी त अब बुढाबुढी पनि सम्बन्ध विच्छेदको अवसर हुन्छ भन्ने हामीले सहजता प्रदान गरेको हौँ। र त्यो सहजता प्रदान भइसकेपछि अब त्यो औचित्य समाप्त भइसकेको हो, त्यो फेज समाप्त भइसकेको, त्यो फिर्ता हुनुपर्छ। मलाई लाग्छ आज फिर्ता हुन्छ र अब चाहिँ गठन प्रक्रिया यो
कसैले आवश्यकता पर्ला नि, बस्नै नसक्ने होला
होइन। अब त्यो भोलिको दिनमा भोलिको कुरा हुन्छ। अहिलेको दिनमा चाहिँ जुन उद्देश्य एउटा यो देशभित्र विभिन्न किसिमको एउटा चाहिँ द्वन्द्व थियो नि, एउटा अग्रगमनको, एउटा चाहिँ प्रतिगमनको, एउटा संविधान र कानुन मिचेर चाहिँ जुन प्रक्रियाहरू अपनाएर चाहिँ दुई दुई पटक संसदको हत्या गरियो। अहिले पनि संसदीय व्यवस्थामा हामी हेरिरहेछौँ। उहाँहरूले गैर सांसद भन्नुहुन्छ, चाहिँ उपस्थिति किन भनेर आन्दोलन गर्दै हुनुहुन्छ, नारा लगाउँदै हुनुहुन्छ। तर किन मोह भयो संसदसँग हामीले बुझ्नै सकेका छैनौँ। दुई दुई पटक त्यही संसदको हत्या गर्ने औचित्य समाप्त भएको मान्छेले आज नारा लगाउनु हास्यास्पद, लज्जास्पद हो। उहाँहरूले बरु लोगो फुकालेर चाहिँ यसको औचित्य समाप्त भएको पनि राजीनामा दिएर घर गए हुन्छ।
तपाईँहरूले भन्नुभयो, तपाईँहरूले पत्रिकामा लेख्नुभयो, मिडियामा प्रकाशित गर्नुभयो, मैले पनि त्यही सुनेको छु। सम्भवतः फिर्ता लिने कुरो भएको छ। अब क्याबिनेटको प्रक्रिया पुर्याएर जानुपर्ने हुनाले अब क्याबिनेट सायद बस्यो, बस्दै होला। त्यो चाहिँ तपाईँहरूले पत्ता लगाएर मलाई भन्नुपर्छ। त्यो त प्रोसेस सामान्य कुरो भयो नि त, त्यो त सामान्य कुरो भयो नि भने पका भान्सा पकाएको खाना चाहिँ नि अब पाकेपछि खाने हो भनेर सोधेको जस्तो कुरो। सरकार बनाएको छ, अपूर्ण छ भनेपछि त्यसले पूर्णता पाउने प्रक्रिया आफ्नो ढङ्गले अगाडि बढिहाल्छ नि त्यो त। खोइ कसले लेखिदिएको छैन, त्यो मैले पनि पढ्छु कहिलेकाहीँ, मैले पनि पढाएको छु कहिलेकाहीँ चाहिँ। हो भन्ने पनि थाहा छैन, होइन भन्ने पनि थाहा छैन। मैले पनि तपाईँहरूले दिनुहुन्छ हेरिदिन्छु। त्यो सामान्य त्यस्तो होइन, दलको बैठकको हिसाबले चाहिँ जिम्मा दिएको हो। दलको बैठक बारम्बार नबस्ने हुनाले त्यो बेला हाम्रो सानो स्थायी कमिटी थियो, 5 जनाको मात्रै थियो। अब अस्तिको बैठकले हाम्रो स्थायी कमिटी 35 जनाको भएको छ। त्यस कारणले चाहिँ नि सायद भोलि बैठक बस्छ हाम्रो। तपाईँले भोलि पछि सोध्नुभयो भने चाहिँ लगभग टुङ्गोको कुरो थाहा होला।
उनीहरू के भन्छन् भने उनीहरू के भन्छन्, माधव कुमार नेपाल लगायत जति पनि मान्छेहरू छन् उनीहरू चाहिँ निष्कासन गर्दा त्यो त सभामुखले गर्न सक्नुहुन्छ। यसैमा विरोध भइरहेको छ। होइन, हाम्रो क्रिटिकल धारणा के हो भने जब विधेयक आइसकेको छ, 20%ले टुक्राउन चाहन्छ भने टुक्रिन्छ नि, पार्टी टुक्रियो। त्यही अनुसार जुन जुन विधेयक आएको छ त्यही अनुसार हामीले फलो गर्नुपर्छ, त्यति हो।
एउटा अर्को प्रश्न मेरो छ यहाँलाई, सरकारले आज राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने भन्ने एउटा सहमति भयो भन्ने छ, यसको उपदेयता के त?
अब यो फिर्ता लिनुपर्ने आवश्यकता किन छ भने यो अरू पार्टीहरू छन्, तिनीहरू फेरि स्प्लिट हुन सक्ने सम्भावना छ, त्यो नहोस् भनेर स्थिरता दिनको लागि।
युद्धमा पुरै संसद न यो संसदै तपाईँले अघिल्लोचोटि अकस्मात बन्द गरेर दलीय व्यवस्था लोकतन्त्र समाप्त पार्ने जुन षड्यन्त्र गरियो त्यो षड्यन्त्रको जारी रूप नै हो यो, होइन? र यसले के देखायो भने सरकार न नीतिमा न सिद्धान्तमा न लोकतन्त्रमा न गणतन्त्रमा विश्वस्त छ। र हुँदाहुँदा त लुटेको झन्डै झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन IMF समेत होइन, यो चाहिँ नि आतङ्ककारी ल समेत एक्ट हुने त्यो आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। यस्तो बेला यो संसदलाई उसले त मिनिमाइज गर्यो नि, उसले त संसदको ढाडमै टेकिरहेको थियो नि।
यसबारे त तपाईँहरूले संसदमा छलफल गर्नुपर्ने, सरकारलाई अलि दबाब दिनुपर्ने, तर तपाईँहरू
हो, संसदमा छलफल गर्नुपर्ने। तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, एक दिन सामान्य प्रधानमन्त्री केपी ओलीले प्रश्न उत्तर गर्दाखेरि निम्सरा प्रश्नको उत्तर के दिनु र भन्दाखेरि काङ्ग्रेसले बहिष्कार गर्यो। हो, बहिष्कार मात्रै गरेको हामीले हाउस रोक्यौँ, वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ, अनि त्यसको उपाय निकाल्यौँ, दुई पक्ष राखेर हामीले संसद चलायौँ। अहिले त्यही काङ्ग्रेसको नेतृत्वमा संसद छ। अरू त अब लुटेको धन सेतो बनाउन लागेकाहरूलाई त मैले के भन्नु र, होइन? तर न्यूनतम पनि आफूलाई लोकतान्त्रिक भन्ने काङ्ग्रेसले यो तमासा के हेरेर बसेको छ त्यो मलाई थाहा छैन।
जस्तै अब अध्यादेश निष्क्रिय पार्ने कुरो आइरहेको छ, अब के भन्नुहुन्छ?
होइन, यो त जे गरे पनि भएको छ। तपाईँ मिडिया मेनहरू पनि के गर्नुहुन्छ, कुनै नागरिक समाज कुन दुला सुत्या त थाहा छैन। यसले त सिस्टम गणतन्त्र र लोकतन्त्र नै भनौँ निर्दलीय व्यवस्था आउँदैछ त, यो त कसरी आउँदैछ भन्नु होला भने दलबाट जित्ने, अनि त्यसरी 76 1को सरकार नबन्ने बित्तिकै दुईमा त बहुमत कसैको आउँदैन, अनि तिनमा विश्वासको मत नदिने 10वटा 15वटा दल भयो, थ्रेसहोल्ड पनि खत्तम, अनि 76 5मै जान्छ, अनि दिने पछि जहाँ भोट हाले नि म चुनाव चिन्ह सूर्यमा लडेर आउने, रुखमा लडेर आउने, यहाँ जता पल्टे पनि हुने भनेपछि जनतालाई तिमी पार्टीमा बस भन्ने, हामी निर्दलीय हुन्छौँ सामन्त हुन्छौँ भनेको होइन। यो निर्दलीय व्यवस्था त पुनरावलोकन हुँदै हुने अवस्था गम्भीर खतरा भयो कि भएन?
यसको दोष त मिडिया नागरिक समाजलाई भन्दा पनि तपाईँहरूलाई बढी होला कि?
अनि हामीलाई बढी त होला
सम्हाल्न सक्नु भएन नि त, जनताले मत दियो, तपाईँहरूले सम्हाल्न सक्नु भएन।
होइन, त्यो कुरा त तपाईँले उठाउनु ठिक हो। सम्हाल्न नसकेको अहिले एमाले होला। तपाईँ निष्क्रिय किन बनाउनु पर्यो भन्दा सम्हाल्न नसक्ने जो सम्हाल्न नसकेर बनाएर अहिले कल्की भिरेका छन् नि, मयुरको कल्की, तिनीहरूलाई आपत परेर निष्क्रिय गराएको होइन। त्यो त त्यहाँ त जम्मै ध्वस्त हुँदैछ नि। यो त हामीलाई त काल पल्क्यो भन्ने पिर हो के, कोही मऱ्यो भन्ने होइन, काल पल्क्यो भन्ने पिर हो।
होइन, अब यो हप्तामै चाहिँ नि यो मन्त्रीमण्डल विस्तार हुन्छ होला, किनभने प्रक्रियाहरू अगाडि बढाउने कुरा भइसकेको छ। अब यो प्रक्रिया अगाडि बढिसकेपछि त विस्तार हुने काम यो हप्तामा हुन्छ।
यो राजनीतिक दल सम्बन्धी अध्यादेश आज मन्त्रीपरिषदले खारेज गर्ने भन्ने कुरा पनि छ, के हो खास?
अब त्यो कुराकानीहरू भएको छ, एउटा चाहिँ नि दलहरू बिचमा अहिले गठबन्धनको बिचमा चाहिँ नि एक खालको सहमति चाहिँ नि भएको छ। अब त्यही अनुसार प्रक्रिया अगाडि बढ्छ।
यसको उपदेयता के त अब यो?
होइन, उपादेयता भनेको त यो चाहिँ नि अहिले मुख्य गरिकन जुन चाहिँ नि मुलुकलाई नै एउटा गम्भीर अवस्थामा धकेल्न खोजेको थियो, प्रतिगमनको दिशामा लैजान खोजेको थियो, लोकतन्त्र समाप्त गर्न खोजेको थियो। लोकतन्त्रको चाहिँ नि लोकतन्त्रलाई बलियो बनाउन, यो संविधानको रक्षा गर्न र संसदलाई पूर्ण समय चाहिँ नि सञ्चालन गर्नको लागि नै यो विधेयकको आवश्यकता परेको हो। त्यही अनुसार यसले आफ्नो चाहिँ नि जुन कामहरू भइसकेको छ र अब यसलाई चाहिँ नि यो विधेयक अब यो निष्क्रिय बनाउने दिशामा अगाडि बढेको छ।
एमाले विभाजन गर्न मात्रै ल्याउनु भएको रहेछ भन्ने
यो विभाजन भन्दाखेरि पनि देशको लोकतन्त्रलाई बलियो बनाउनको लागि यो आवश्यक भएको थियो। यो संविधानको रक्षा गर्नको लागि र संसदलाई पूर्ण अवस्थामा चाहिँ नि कायम गर्नको लागि यो आवश्यक भएको थियो। त्यसो भएको हुनाले सन्दर्भ चाहिँ नि यसको बिल्कुल फरक छ।
तपाईँहरूले 76 दिन भइसक्यो मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन।
अब यो गठबन्धन भइसकेपछि अलिकति सबै दलहरूको आफ्नो आन्तरिक कुराहरू पनि मिलाउनु पर्ने हुन्छ। अब एकल दलको जस्तो चाहिँ नि तुरुन्तै निर्णयहरू त हुँदैन, त्यो स्वाभाविक पनि हो। केही अलिकति विलम्ब भएको छ, तर अब चाहिँ नि विलम्ब हुँदैन।
भनेपछि यही राजनीतिक दल सम्बन्धी अध्यादेशले नै ढिला गर्यो भन्ने
अब एउटा विषय त्यो पनि हो, त्यो मात्र सबै होइन, त्यो पनि एउटा विषय चाहिँ।
तपाईँहरूलाई चाहिने उपेन्द्र यादवको जसपालाई चाहिँ नचाहिने।
अब होइन, विभिन्न अब अरू कारणहरू पनि छन् होइन, एउटा विषय यो भयो, अरू अरू पनि आन्तरिक चाहिँ नि आफ्नो पार्टीका चाहिँ नि कुराहरू पनि थिए जसको कारणले अलिकति विलम्ब हुन गयो।
जसरी संसदले दुई दुईचोटि विघटन गर्छ तिनै मान्छेहरूले लाजै पचाएर संवैधानिक सर्वोच्चता कायम गर भन्ने, सर्वोच्चको फैसला मान्दैन भन्ने, अनि संवैधानिक सर्वोच्चता भन्ने, अनि फेरि संसदीय मर्यादा कायम, जुन संसदलाई विघटन गरेको छ त्यो संसदमा आउनु त लाजमर हुनुपर्ने हो। मैले त पार्टी छोडिसकेपछि संविधान सभा, दोस्रो संविधान सभापछि 72 सालमा तुरुन्तै राजीनामा गरेको थिएँ मैले। उहाँहरूको त यदि त्यो अलिकति पनि नैतिकता छ भने त राजीनामा गरेर उहाँ जनता बिचमा जानुपर्छ उहाँहरू। त्यसैले यो निर्लज्जताको पराकाष्ठा हो, यसमा कुनै टिप्पणी गर्नु आवश्यक छैन। कालो वैधानिक त हुनु पऱ्यो त, वैधानिक भए त राम्रो भयो त, कालो धनलाई कालै राख्यो भने त कालो धन वैधानिक भए त राम्रो भयो नि त। यहाँ त अवैध धन कालो राखेर कालै काम गर्ने जुन प्रवृत्ति छ, जो उहाँले केपी ओलीजीले चाहिँ एउटा त्यसो महारथ हासिल गर्नुभयो, उनी यो यति ओम्नीदेखि लिएर चाहिँ दसौँ प्रकरणहरू गरेर कालो धनलाई झन् कालो बनाउनु भयो। कमसेकम यो सरकारले त कालो धनलाई बाहिर ल्याएर राष्ट्रिय उसमा प्रयोग गरेछ भनेको छ। कालो सेतो जेसुकै भए पनि उत्पादनमूलक लगानी गरेर रोजगारी सिर्जना गरेर विकास गरेर यो त सही कुरा हो। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ कालोलाई कालै राखेर त्यहाँदेखि कमिसन खाऊ भनिराख्नु भएको छ भने यो त उल्टो बाटो स्पष्टै छ नि कुरो।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।